हेलो, स्वागत छ। हजुरहरू हेरिरहनु भएको छ एजुकेसन नेपाल च्यानल। सशस्त्र प्रहरी जवानको परीक्षामा सोधिन सक्ने 15वटा सेवा सम्बन्धी वस्तुगत प्रश्नहरूको नमुना प्रश्न लिएर म यस भिडियोमा उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सनुहोला, जसले गर्दा मैले हालेको प्रत्येक भिडियोको नोटिफिकेसन पाउनुहुनेछ र भिडियो सर्वप्रथम हेर्न सक्नुहुनेछ। हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ लोकसेवा आयोगले लिने सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान पदको प्रतियोगितात्मक लिखित परीक्षा भनेर यस प्रकारले आउनेछ, जसमा हाम्रो 100 पूर्णाङ्क हुन्छ। 100 पूर्णाङ्कको समय चाहिँ 3 घन्टा हुन्छ। विषय नेपाली, अङ्ग्रेजी र सेवा सम्बन्धी हुन्छ। यस भिडियोमा चाहिँ हामी खास 15वटा सेवा सम्बन्धीका प्रश्नहरूको छलफल गर्नेछौँ। अनि नेपाली, अङ्ग्रेजी र गणितको भने हामीले पेपरमा लेख्नुपर्ने हुन्छ, उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ भने यो सेवा सम्बन्धी सोधिने 15वटा प्रश्न जुन चाहिँ 2 अङ्कको हुन्छ, जम्मा 30 अङ्क हुन्छ। यसको चाहिँ हामीले उत्तर पुस्तिकामा ठिक मात्रै लाउनु पर्ने हुन्छ, अर्थात् कि यसको उत्तर लेख्नुपर्ने हुन्छ। एउटा बक्स जस्तो हुन्छ, त्यसमा उत्तर लेख्नुपर्ने हुन्छ भने हामीले कुनै पनि प्रश्नको उत्तर गलत लेख्छौँ भने त्यसमा 20% अङ्क, अर्थात् हामीले कुनै पनि प्रश्नको उत्तर एउटा उत्तर मिलायौँ र अर्को उत्तर बिगारेमा त्यो मिलाएको उत्तरमा 2 अङ्क पाउँथ्यौँ, तर 20% अङ्क काटेर हामीले त्यसमा 0.40 काट्दाखेरि 1.60 अङ्क मात्र प्राप्त गर्दछौँ। त्यसकारण यसको उत्तर लेख्दाखेरि एकदम होस पुऱ्याएर सोचेर लेख्नुपर्ने हुन्छ र हामीले धेरै अध्ययन प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ। यसको सहयोगको लागि म थप भिडियो बनाउँदै जानेछु यस च्यानलमा, त्यसैले जोडिन नबिर्सिनुहोला है त। आउनुहोस्, ढिला नगरी आजका प्रश्नहरूको छलफल गरौँ। पहिलो प्रश्न यस प्रकार रहेको छ। हाम्रो वस्तुगत सेवा सम्बन्धी प्रश्न चाहिँ यस प्रकार आउँछ। प्रश्न नम्बर 1, सशस्त्र प्रहरी ऐन 2058 अनुसार केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को हुन्छ? अप्सनहरू चारवटा हुन्छ। अप्सन ए रक्षा मन्त्री वा रक्षा राज्य मन्त्री, अप्सन बी गृहमन्त्री वा गृह राज्य मन्त्री, अप्सन सी रक्षा सचिव, अप्सन डी गृह सचिव। यसरी हाम्रो चारवटा अप्सन दिएको छ। यसरी प्रश्न नम्बर 1 को हामीले यी चारवटा अप्सन मध्ये कुन अप्सन ठिक हुन्छ त्यो अप्सनको उत्तर हामीले उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। यस प्रश्नको सही उत्तर अप्सन बी हुन्छ, गृहमन्त्री वा गृह राज्य मन्त्री। सशस्त्र प्रहरी ऐन 2058 अनुसार केन्द्रीय सुरक्षा समितिको अध्यक्ष गृहमन्त्री वा गृह राज्य मन्त्री हुन्छ। त्यस्तै प्रश्न 2, सशस्त्र प्रहरी राजपत्र अनङ्कित तृतीय श्रेणीको पद भन्नाले कुन पदलाई बुझिन्छ? अप्सनहरू यस प्रकार रहेका छन्। अप्सन ए सशस्त्र प्रहरी वरिष्ठ हवलदार, अप्सन बी सशस्त्र प्रहरी हवलदार, अप्सन सी सशस्त्र प्रहरी सहायक हवलदार, अप्सन डी माथिका सबै। यस प्रश्नको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। सशस्त्र प्रहरीमा राजपत्र अनङ्कित तृतीय श्रेणीको पद भन्नाले अप्सनका सबै पदलाई जनाउँछन्, जुन चाहिँ सशस्त्र प्रहरी वरिष्ठ हवलदार, सशस्त्र प्रहरी हवलदार, सशस्त्र प्रहरी सहायक हवलदारहरू हुन्। प्रश्न 3, सशस्त्र प्रहरी एपीएफ नेपालको स्थापना कहिले भएको हो? अप्सनहरू option A Bikram Samvat 2056, option B Bikram Samvat 2058, option C Bikram Samvat 2060, option D Bikram Samvat 2062। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2058। सशस्त्र प्रहरी बल एपीएफ नेपालको स्थापना विक्रम सम्वत 2058 सालमा भएको हो। प्रश्न 4, सशस्त्र प्रहरी नियमावली 2072 कहिले नेपाल राजपत्रमा प्रकाशित भएको हो? अप्सनहरू अप्सन ए विक्रम सम्वत 2072 1 महिना 21 गते, अप्सन बी विक्रम सम्वत 2072 2 महिना 21 गते, अप्सन सी विक्रम सम्वत 2072 3 महिना 21 गते, अप्सन डी विक्रम सम्वत 2072 4 महिना 21 गते। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2072 3 महिना 21 गते। सशस्त्र प्रहरी नियमावली 2072 विक्रम सम्वत 2072 3 महिना 21 गते नेपाल राजपत्रमा प्रकाशित भएको हो। प्रश्न 5। सशस्त्र प्रहरी विशेष अदालतले मुद्दामा साक्षी बुझेको मितिले सामान्यतया डट डट दिनभित्र मुद्दाको कारबाही किनारा गर्नुपर्दछ। अप्सनहरू यस प्रकार रहेका छन्। Option A 7, option B 15, option C 45, option D 90। यसको सही उत्तर रहेको छ अप्सन डी 90। सशस्त्र प्रहरी विशेष अदालतले मुद्दामा साक्षी बुझेको मितिले सामान्यतया 90 दिनभित्र मुद्दाको कारबाही किनारा गर्नु पर्दछ। प्रश्न 6। सशस्त्र प्रहरी सेवाको खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमा कसको सिफारिसमा नियुक्ति गरिन्छ? अप्सनहरू: अप्सन ए सशस्त्र प्रहरी सेवा आयोग, अप्सन बी प्रहरी सेवा आयोग, अप्सन सी राष्ट्रपति, अप्सन डी उपराष्ट्रपति। यसको सही उत्तर हुन्छ अप्सन ए सशस्त्र प्रहरी सेवा आयोग। सशस्त्र प्रहरी सेवाको खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमा सशस्त्र प्रहरी सेवा आयोगको सिफारिसमा नियुक्ति गरिन्छ। प्रश्न 7। सशस्त्र प्रहरी बल नियमावली 2072 अनुसार सशस्त्र प्रहरी बल नेपालको साधारण समूह लेखा उपसमूहतर्फको सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदमा कति प्रतिशत खुला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था छ? अप्सनहरू: अप्सन ए 100%, अप्सन बी 60%, option C 75%, option D 40%। यसको सही उत्तर रहेको छ अप्सन ए 100%। सशस्त्र प्रहरी बल नियमावली 2072 अनुसार सशस्त्र प्रहरी बल नेपालको साधारण समूह लेखा उपसमूहतर्फको सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदमा 100% खुल्ला प्रतियोगिताबाट पूर्ति गरिने व्यवस्था छ। प्रश्न 8। सशस्त्र प्रहरी सेवामा समावेशी कोटा अन्तर्गत पिछडिएको क्षेत्र अन्तर्गत तलका मध्ये कुन जिल्ला पर्दैन? अप्सनहरू: option A Bajhang, option B Bajura, option C Achham, option D Darchula. यसको सही उत्तर रहेको छ अप्सन डी दार्चुला। सशस्त्र प्रहरी सेवाको समावेशी कोटा अन्तर्गत पिछडिएको क्षेत्र अन्तर्गत तलका मध्ये दार्चुला जिल्ला पर्दैन। प्रश्न 9। सशस्त्र प्रहरी कर्मचारीले प्रत्येक वर्ष कति दिन बिरामी बिदा पाउँछ? अप्सनहरू: अप्सन ए 10, अप्सन बी 12, option C 14, option D 16। यसको सही उत्तर रहेको छ अप्सन बी 12। सशस्त्र प्रहरी कर्मचारीले प्रत्येक वर्ष 12 दिन बिरामी बिदा पाउँछन्। प्रश्न 10। सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति वर्ष हुन्छ? अप्सनहरू: अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष, अप्सन डी 6 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन बी 4 वर्ष। सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि 4 वर्ष हुन्छ। प्रश्न 11। सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदमा बढुवा हुन आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? अप्सनहरू: अप्सन ए साधारण लेखपढ, अप्सन बी 8 कक्षा उत्तीर्ण, अप्सन सी 10 कक्षा उत्तीर्ण, अप्सन डी एसएलसी पास। यसको सही उत्तर के हुन्छ तल कमेन्ट गर्न नबिर्सिनु होला है त। प्रश्न 12। सशस्त्र प्रहरी जवान पदका लागि दरख्वास्त दिन न्यूनतम कति वर्ष उमेर पुरा गरेको हुनुपर्छ? अप्सनहरू: अप्सन ए 17 वर्ष, अप्सन बी 22 वर्ष, अप्सन सी 18 वर्ष, अप्सन डी 19 वर्ष।
यसको सही उत्तर रहेको छ अप्सन सी 18 वर्ष। सशस्त्र प्रहरी जवान पदका लागि दरखास्त दिन न्यूनतम 18 वर्ष उमेर पुरा गरेको हुनुपर्दछ। प्रश्न 13, सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सनहरू: Option A Bansbari Kathmandu, option B Naxal Kathmandu, option C Maharajganj Kathmandu, option D Halchowk Kathmandu. यसको सही उत्तर रहेको छ अप्सन डी हलचोक काठमाडौँ। सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय हलचोक काठमाडौँमा रहेको छ। प्रश्न 14, कति वर्ष उमेर पुरा भएपछि सशस्त्र प्रहरी परिचरले अनिवार्य अवकाश पाउने व्यवस्था छ? अप्सनहरू: अप्सन ए 53 वर्ष, अप्सन बी 54 वर्ष, अप्सन सी 55 वर्ष, अप्सन डी 56 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन सी 55 वर्ष। 55 वर्ष उमेर पुरा भएपछि सशस्त्र प्रहरी परिचरले अनिवार्य अवकाश पाउने व्यवस्था छ। प्रश्न 15, सशस्त्र प्रहरी बल नियमावली 2072 अनुसार सशस्त्र प्रहरी कर्मचारीको कार्यक्षमताको मूल्याङ्कनमा कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क पाउने व्यवस्था गरिएको छ? अप्सनहरू: अप्सन ए 20 अङ्क, अप्सन बी 25 अङ्क, अप्सन सी 30 अङ्क, अप्सन डी 40 अङ्क। यसको सही उत्तर हो अप्सन ए 20 अङ्क। सशस्त्र प्रहरी बल नियमावली 2072 अनुसार सशस्त्र प्रहरी कर्मचारीको कार्यक्षमताको मूल्याङ्कनमा कार्यसम्पादक मूल्याङ्कन बापत 20 अङ्क पाउने व्यवस्था गरिएको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी साथीहरूलाई शेयर गर्न नबिर्सिनुहोला। सफलताको शुभकामना।